ल है, अब रासिन पनि खानु नपाइने रहेछ है। यहाँ हामी बिडिओ अफिस आएको छौँ, यो हो। यहाँ मेरो चाहिँ के केस लिएर आएको थिएँ भने मेरो दुईवटा छोरा बाहिर छ, मेरो मिसेस खसेको उसको छैन, मेरो एक्लैको रासिन छ, सधैँ म एक्लै लाएर खान्थेँ रासिन होइन। तर अब दुई फ्यामिलीमा एकजनाको छ भने उसले पाउँछ, फ्यामिलीमा तिन चारजना छ भने चाहिँ अरू एब्सेन्ट छ भने उसले काटिन्छ अरे रासिन। र के सिस्टम हो यो मैले बुझिनँ हो, सरकारको के सिस्टम हो। र त्यो 35 किलो रासिनको लागि मेरो दुईवटा छोराहरू यहाँ बस्छ हो कि भन्नु त? सबलाई प्रब्लम त्यस्तै भइरहेको छ यहाँनिर। हेर्नुहोस् है, त्यो 2 किलो के अरे 35 किलो रासिनको लागि हामी बस्छ, पाहाडमा फेरि इन्डिभिजुअल रासिन हुन्छ। देखिए सबका प्रब्लम यही है, पहाड़ में इंडिविजुअल राशन देता है सबका अलग अलग से, 7 किलो 8 किलो, 10 आदमी होगा तो उनको मिलेगा 90 किलो 100 किलो। यहाँ पर तो एक आदमी होने से भी 35 किलो और 10 आदमी होने से भी 35 किलो ऐसा है। तो एक आदमी होने से जैसे 10 किलो 35 किलो थाप्ने के लिए थोड़े बैठेगा हमारा बेटा लोग, वो लोग काम नहीं करेगा, खाली राशन खाएगा बैठेगा। देखिए ये सरकार का क्या रूल है, हमको समझ में नहीं आ रहा है।
हो त अन्त म झन् 3, 4, 5 पल्ट आएको।
अन्त?
खै यहाँ मान्छे बस्दैन थियो अहिले आज चाहिँ।
हेर्नु न, अब एकजनाको रासिन थाप्दैछ भने हुँदैन अरे। कति हेर्नु, दुबईबाट छोरालाई बोलाउनु मैले, हेर्नु त कति लाख रुपियाँ खर्च हुन्छ। यो चाहिँ एकदम मन परेन यो सरकारको हो। एउटै पश्चिम बङ्गाल पाहाडमा अर्कै नियम छ, यहाँ तराईमा अर्कै नियम छ। यो चाहिँ एकदमै भएन, हुँदै हुँदैन भन्छ उनीहरू। जतिखेर छोराहरू आउँछ अन्त मात्रै हुन्छ भन्छ। छोराहरूलाई त्यो 35 किलो रासिनको लागि बोलाउनु भएन। एकदम हामीलाई सताएर छाड्यो, अन्नपूर्णले त्यस्तै सतायो हो, अहिले रासिनले सतायो, फेरि मौका पाएको छैन मान्छेले क्या। गोदरेज खोले पनि जेरोक्सै पाउँछ, जे खोले पनि जेरोक्सै पाउँछ, है कि नहीं बोलिए तो? कितना परेशान उठाना पड़ रहा है अभी। हेर्नु सक्नु यहाँनिर तपाईँहरू हेर्नु सक्नुहुन्छ, खालि बगानको मान्छे मात्रै छ, गरिब दुखीहरू मात्रै छ, हामी जस्तो गरिब दुखी बगाने जनताहरू मात्रै छ। न सरकारले तलब बढायो, रासिनमा यस्तै दुःख दिँदैछ, अन्नपूर्णमा त्यस्तै दुःख दियो, अझ के के हो के के। हेर्नुहोस् है, ठुल्ठुलो मान्छेको त भित्रभित्र मिलिहाल्छ। ए हामी यो नागा बसी बसी आएको छ बिचराहरू, हेर्नु त 250 रुपियाँ पनि नागा गरी गरी आएको छ। र यो चाहिँ एकदमै जनतालाई नै एकदम क्या खालि बगाने कर्मचारीले चाहिँ खालि दुःख पाउने रहेछ। आप लोग बोलिए, क्या ये न्याय है?